नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। संसद भनेको राष्ट्रिय नीति र कानुन निर्माण गर्ने वैधानिक थलो हो। संसदमा राष्ट्रिय महत्त्वका विषयमा सामूहिक, व्यवस्थित र प्रक्रियागत ढङ्गले छलफल गरिन्छ। नागरिकको प्रतिनिधित्व गर्दै जनभावनालाई नीति र कानुनमा समेट्नुका साथै सरकारको काम कारबाहीबारे निगरानी गरी जवाफदेही बनाउने काम पनि संसदको नै हो। यही संसदका गतिविधि आम सरकारका विषय हुन्छन्। हामीले संसदका गतिविधि र सरकारवालाको चासोलाई समेत समावेश गरी कार्यक्रम संसद सरोकार निर्माण र प्रसारण गर्दै आएका छौँ। यो कार्यक्रम संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको हो। कार्यक्रम सुरु गरौँ केही महत्त्वपूर्ण संसदीय गतिविधिबाट। बर्खे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि हिउँदे अधिवेशन आह्वान नभएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभामा कानुन निर्माणका प्रक्रियाहरू रोकिएका छन्। संसदीय समितिहरूमा विधेयकका बारेमा छलफल भइरहेको भए पनि संसद नचल्दा कानुन बनाउने प्रक्रिया भने रोकिएका हुन्।
संघीय संसदका अधिवेशनहरू सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने र अन्त्य गर्ने संवैधानिक व्यवस्था रहेको छ। कानून निर्माणको थलो संसदको अधिवेशन नचलेका बेला तत्काल कानून बनाउन आवश्यक भएमा सरकारले अध्यादेश मार्फत कानून ल्याउन पाउने व्यवस्था पनि रहेको छ। अहिले संसदको अधिवेशन नचलेका कारण सरकारले केही दिन अघि सहकारी सम्बन्धी अध्यादेश जारी गरेको छ। सरकारले अधिवेशन आह्वान गर्ने सम्बन्धमा हाल कुनै निर्णय नभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
हिउँदे अधिवेशनको बारेमा अहिले चाहिँ हाम्रो चाहिँ क्याबिनेटमा छलफल आइसकेको, प्रस्ताव आइसकेको छैन। सम्भवतः हाम्रो प्रधानमन्त्रीज्यू र चाहिँ सभामुखज्यूको बिचमा, राष्ट्रिय सभा अध्यक्षको बिचमा कुराकानी भयो होला भन्ने लाग्छ, तर अहिले क्याबिनेटमा आइसकेको छैन त्यो निर्णय।
संसद अधिवेशन नचलेका बेला संसदीय समितिहरू सक्रिय हुने अभ्यास अनुरूप हिजो आज संसदीय समितिहरूले बैठक बोलाएर छलफल गरिरहेका छन्। कानूनका प्रस्ताव अर्थात् विधेयकहरूमाथि सम्बन्धित समितिले छलफल गरेका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद नबसेको समयमा विषयगत समितिका बारेमा विभिन्न दलका सचेतक र प्रमुख सचेतकदेखि समितिका सभापतिसँग पनि निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। समितिमा भएका अधिकांश विधेयकमाथिको छलफल अन्तिम चरणमा पुगेकोले आफूहरू संसद खुल्ने समय पर्खिएर बसेको सभामुख घिमिरेको भनाइ छ।
हाम्रो संसदमा आएका विधेयकहरूको प्रतिवेदनसहित समितिहरूबाट पारित गरेर संसदमा पेश गर्ने तयारीमा हामी लागिरहेका छौँ। सुरु सुरुमा चाडपर्व, यसपालिको बाढी पहिरो आदिले अलि डिस्टर्बहरू भयो र कतिपय समितिका मिटिङ बैठकहरूमा कोरमको पनि समस्याहरू देखा पर्यो। तर यसको बावजुद पनि अहिले गएर अब हामीले दलीय सहयोग राम्ररी पाएका छौँ। दलले कडा निर्देशनहरू जारी गरेको थाहा पाएका छौँ र सहजीकरण गरेर सहयोग पनि गरेको छ। अहिले निरन्तर रूपबाट विधेयकमाथि छलफल गर्न समितिहरू काम गरिरहेका छन्। हाम्रो संसदको प्रयास के छ, तयारी के छ भने हामी हाम्रा कामहरू खास गरिकन विधेयकलाई, समितिमा भएका विधेयकहरूलाई सिद्ध्याउने कामहरू गरौँ, ताकि सरकारले अब विधेयकहरूको कारणले काम गर्न पाइन भन्ने ठाउँ पनि अन्त्य गर्नुपर्छ र सरकारले विधेयकहरू नल्याए पनि अब हामी कहाँमा आएका जति विधेयकहरू हामीले चाहिँ पारित गऱ्यौँ भनेदेखि अब संसदको मूल कामहरू हामी गर्न सक्छौँ र हामीसँग यो तयारी भइसकेपछि सरकारलाई अब संसद छिटो बोलाउनुपर्छ भनेर हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अन्तर्गत नै अब सरकारलाई पनि हामीलाई भन्ने ठाउँहरू पनि हुन्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गतका समितिमा भएका विधेयकबारे काम अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले अधिवेशन आह्वान गरेर सदनका लागि काम गर्ने बाटो खुलाउनु पर्ने समेत बताउनु भएको छ।
त्यो अधिवेशन हुने कुरा र त्यसलाई सञ्चालन गर्ने कुरामा चाहिँ त अब हामीसँग अहिले भएका केही बिजनेसहरू छन् हामीसँगै, जस्तो चारवटा विधेयक छन् हामीसँग। चारवटा विधेयकमा दुईवटा विधेयकको प्रतिवेदन तयार भएर बसेको छ। त्यो अब एक दुई दिनमा हामी चाहिँ अधिवेशन सुरु हुने बित्तिकै हामी त्यसलाई अगाडि बढाइहाल्छौँ। र दुईवटा चाहिँ विधेयक, एउटा चाहिँ तिलगङ्गासँग सम्बन्धित, एउटा चाहिँ कानुन परिषदसँग सम्बन्धित, दुईवटा विधेयकमा अहिले छलफल भइराखेकै छ। सम्भवतः चाहिँ यो महिनाको अब अधिवेशन सुरु हुँदा नहुँदा त्यो तयार भएर बसेको हुन्छ र हामीसँग चाहिँ रहँदैन।
विधेयक चाहिँ हामी चारवटा विधेयक जो छ त्यो चारवटा विधेयक हामी कम्प्लिट गरेर बस्छौँ र अनि हामीले राष्ट्रिय सभा सुरु हुने बित्तिकै हामी त्यसलाई अगाडि बढाउँछौँ। अब एउटा यता विधेयकतिरको तयारी त्यो भयो। अर्को चाहिँ अब प्रतिनिधि सभामा रोकिएका विधेयकहरू आउने कुरा अथवा सरकारले नयाँ विधेयकहरू ल्याएर हामीलाई हाम्रोमा टेबल गरिदिने कुरा भयो भने फेरि हामी एकदम तयारीका साथ बसेका छौँ। हामीलाई चाहिँ त कुनै त्यस्तो खालको समस्या पनि छैन। अब अहिले पनि बैठकहरू बसिराखेकै छन् राष्ट्रिय सभाका सबै समितिका, निरन्तर छ, कुनै दिन चाहिँ कोरमको चाहिँ समस्या छैन। अब एका नेताहरू तल आउने नआउने कुरा एउटा कुरा भयो, तर चाहिँ हाम्रोमा चाहिँ त्यस्तो खालको अब कोरम नपुगेर बैठक स्थगित गर्नुपर्ने होइन, त्यो चाहिँ छैन त्यस्तो स्थिति।
राष्ट्रिय सभा अन्तर्गतका समितिका साथै संघीय संसदका दुवै सदन अन्तर्गतका समितिमा भएका अधिकांश विधेयकहरू संसदमा पेश गर्न सक्ने गरी तयारी गरिएको संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाको हकमा हेर्दाखेरि चाहिँ अर्थ समितिमा 5वटा विधेयक छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा एउटा विधेयक छ। कानुन न्याय तथा मानव अधिकार समितिमा एउटा विधेयक छ। राज्य व्यवस्था तथा सुशासन समितिमा 4वटा विधेयक छ। पूर्वाधार विकास समितिमा 2टा विधेयक छ र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2टा विधेयक गरेर यसरी 15वटा विधेयक प्रतिनिधि सभाको समितिमा र 4वटा विधेयक राष्ट्रिय सभाको समितिमा विचाराधीन अवस्थामा रहेको छन्।
एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशनको सुरुवात 6 महिनाभन्दा धेरै फरक हुन नहुने संवैधानिक व्यवस्था रहेको भए पनि संसदलाई धेरै समयसम्म निष्क्रिय राख्ने कार्य उचित नहुने संसदीय क्षेत्रका जानकारहरू बताउँछन्। कानून निर्माणका लागि हिउँदे अधिवेशन महत्त्वपूर्ण मानिने उनीहरूको भनाइ छ। यस वर्ष भदौ 31 गते संघीय संसदका दुवै सदनको बर्खे अधिवेशन अन्त्य भएपछि हिउँदे अधिवेशन सुरु भएको छैन। माघ महिनापछि सरकारले ल्याउने नीति तथा कार्यक्रममा केन्द्रित हुनुपर्ने, त्यसपछि बजेटसँग सम्बन्धित विषयमा प्री बजेट छलफल गर्नुपर्ने लगायतका जिम्मेवारीका कारण कानून निर्माणका लागि हिउँदे अधिवेशन महत्त्वपूर्ण हुने गरेको हो। संघीय संसदमा कम्तीमा पनि वैशाख अन्तिमसम्ममा हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशन सुरु गर्नुपर्ने भएकाले हिउँदे अधिवेशन आह्वान छिट्टै हुने अपेक्षा गरिएको संसद सचिवालयले जनाएको छ।
हिउँदे अधिवेशनको चर्चा सुरु भए पनि संघीय संसद अन्तर्गतका विषयगत समितिमा भएका कतिपय विधेयकहरूमाथिको छलफल टुङ्गिएको छैन। विषयगत समितिहरू नियमित नहुँदा अधिकांश विधेयक टुङ्गो लाग्न नसकेका हुन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने समितिमा भएका विधेयकहरू अब समयमै टुङ्गो लगाउने गरी अन्य दलहरूसँग समेत छलफल भइरहेको जनाएका छन्। हेरौँ यो रिपोर्ट।
यतिबेला संघीय संसद अन्तर्गतका 14वटा विषयगत समितिमा 19वटा विधेयकहरू विचाराधीन छन्। तीमध्ये प्रतिनिधि सभा अन्तर्गतका समितिमा 15 र राष्ट्रिय सभाको विधायन समितिमा 4वटा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2, पूर्वाधार विकास समितिमा 2, कानून न्याय र मानवाधिकार समितिमा 1 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा एउटा विधेयक विचाराधीन छन्। सबैभन्दा बढी अर्थ समितिमा 5वटा विधेयकहरू रहेका छन्। भन्सार विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सुरक्षित कारोबार विधेयक, धितोपत्र सम्बन्धी विधेयक र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक विचाराधीन छन्। राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक र संघीय निजामती सेवा विधेयक विचाराधीन छन्। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक छलफलका क्रममा छन्। पूर्वाधार विकास समितिमा विद्युत विधेयक र जलस्रोत विधेयक, त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विद्युतीय व्यापार विधेयक विचाराधीन छन्। बर्खे अधिवेशन सम्पन्न भएको लामो समयसम्म पनि विधेयकहरू पारित हुन बाँकी रहेकाले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विधेयकहरू चाँडै टुङ्गो लगाउने गरी काम गरिरहेको जनाएका छन्।
15वटा विधेयक समितिमा छ, 4वटा विधेयक राष्ट्रिय सभामा छ। राष्ट्रिय सभाको विधेयकहरू लगभग पास हुने चरणमा छन्, दुईटा पास भइसकेका छन्, दुईटा पास हुने चरणमा छन् र त्यो जान्छ नै। अब 15वटा विधेयकहरूमध्ये पनि दुई तिनवटा विधेयक पारित भइसकेका छन् र बाँकी विधेयकहरूलाई पनि हामी यो चाँडोभन्दा चाँडो पास गराएर आउने सत्रबाट यसलाई कानुनको रूप दिने हामी अन्तिम तयारीमा लागेका छौँ र अहिले जुन कार्यदल बनेको छ, नेकपा एमाले नेपाली काङ्ग्रेसको बीचको कार्यदल बनेको छ, यसले आफ्ना समितिका सदस्यहरूलाई नियमित रूपमा उपस्थित भएर सक्रियतापूर्वक सहभागी जनाउन हामीले उत्प्रेरित गरिरहेका छौँ र निर्देशन पनि दिएका छौँ भने अर्कोतर्फ हामीले चाहिँ यसमा कुनै उल्झन छ भने, कुनै समस्या छ भने र त्यसको लागि हामी सहजीकरण पार्टीको तर्फबाट पनि सहजीकरण गरिदिन्छ तथा दलको तर्फबाट पनि सहजीकरण गरिदिन्छौँ र चाहिँ के छ भने कति दिनभित्रमा तपाईँहरू पास गर्न सक्नुहुन्छ भन्ने कुराको मोटामोटी अनुमान सहितको हामीलाई विवरण पनि हामीले लिइराखेका छौँ।
केही विधेयकहरू अगाडि बढिरहेको छ र सरकारले आह्वान गर्ने अबको विधेयक अधिवेशनभन्दा पहिला जुन 15वटा विधेयकहरू अहिले समितिमा छन् ती विधेयकहरूमध्ये झन्डै हामी 7, 8, 9वटा कति सकिन्छ 50% भन्दा बढी विधेयक चाहिँ हाउस कल गर्नुभन्दा पहिला टुङ्ग्याएर लैजाने गरी हामी काम गरिरहेका छौँ। यसको लागि चाहिँ एकदम सरकारसँग पनि, मान्य सांसदहरूसँग पनि र सभापतिहरूसँग पनि यसरी समन्वय गरिरहेका छौँ। हामीले प्रमुख प्रतिपक्षी दल र विपक्षी दलका साथीहरूसँग पनि समन्वय गरेर जाने गरी छलफलको प्रक्रियाहरू हामी आरम्भ गर्छौँ। संसदको समग्र काम प्रक्रियाहरूमा सत्तापक्ष र प्रतिपक्षलाई एकै ठाउँमा राखेर विधेयक निर्माणमा साझा दृष्टिकोण धारणाहरू निर्माण गरेर जान सकिन्छ त्यो बनाएर जाउँ भन्ने तहबाटै हामीले कामको योजनाहरू बनाइरहेका छौँ।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चारवटा विधेयकहरू विचाराधीन छन्। समितिमा मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल कानून व्यवसायी परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक विचाराधीन अवस्थामा छन्। त्यसमध्ये दुईवटा विधेयक समितिले पारित गरेको छ भने दुईवटा विधेयकमाथिको छलफल अन्तिम चरणमा पुगेको बताइएको छ।
नुवाकोटको विदुर स्थित सेरा दरबार र त्यसले चर्चेको जग्गाका विषयमा सांसदहरूले चासो राखेका छन्। संघीय संसदका दुवै सदन स्थगित भएको बेला बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले सेरा दरबार बारेमा सार्वजनिक भएको विषयमा सरकारको धारणा समेत माग गरेका थिए। गृहमन्त्रीले भने त्यसबारे चाँडै छानबिन हुने जानकारी दिनुभएको थियो। 184 रोपनी क्षेत्रफलमा फैलिएको सेरा दरबार र त्यससँग जोडिएको सत्यताबारे जानकारी गराउन सांसदहरूले माग गरेका छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले सेरा दरबारको जग्गाबारे सार्वजनिक भएका विषयमाथि सत्य तथ्य जानकारी गराउन र दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका हुन्। राज्य व्यवस्था समितिका सदस्य समेत रहनुभएका काङ्ग्रेस महामन्त्री गगन थापाले भ्रष्टाचार आरोप लगाउने र प्रतिस्पर्धीलाई खुइल्याउने हतियार बनेको भन्दै नेपालमा भएका भ्रष्टाचारका सन्दर्भमा सामूहिक र सार्वजनिक रूपमा छलफल हुनुपर्ने बताउनुभयो। महामन्त्री थापाले गिरिबन्धु जग्गा, सेरा दरबार, क्यान्टोनमेन्ट कुन काण्डको फाइल खोल्ने हो तयार हुनुपर्ने र त्यसबारे संसदीय समितिमा छलफल गर्नुपर्ने समेत बताउनुभयो।
यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने हो, फलानु नेताको पनि गर्नुपर्छ, सबैको ल म ल आज ल भनौँ ल ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउँ नि त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाऊ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ, के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दा यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानजी आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार सम्बन्धी चर्चामा आएको विषयमा प्रमुख नेताहरूबारे सामूहिक छलफल गर्दा उपयुक्त हुने बताउनुभयो।
उहाँले कुरा नियत र निष्ठाको भएको उल्लेख गर्दै नियम ठिक र निष्ठापूर्ण काम भयो भने सकारात्मक दिशातिर जाने भन्दै सेरा दरबारका सन्दर्भमा छानबिन गरे सरकारलाई धन्यवाद दिने समेत बताउनुभयो।
मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैर कानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारवाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन।
यही प्रसङ्गमा गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारलाई धन्यवाद दिनलाई तयार रहन आग्रह गर्नुभएको छ। गृहमन्त्री लेखकले सेरा दरबार सम्बन्धी विषयमा गम्भीरताका साथ अध्ययन भइरहेको उल्लेख गर्दै कसैको नाममा गैरकानूनी काम भएको पाइएमा कारबाहीको दायरामा ल्याउने समेत बताउनुभयो।
सेरा दरबार सम्बन्धी को जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ,
धन्यवाद दिन्छ।
धन्यवाद दिन्छ।
नुवाकोटको विदुर स्थित सेरा दरबार 2073 सालमा दाहाल प्रधानमन्त्री भएका बेलामा अन्नपूर्ण फार्मिङका नाममा लाल पूर्जा रहेको जग्गाको हदबन्दी छुटका लागि प्रक्रिया सुरु गर्न माग गरेको थियो। तर भूमि सुधार विभागबाट मन्त्रालयमा पुगेको पत्रलाई अघि बढाइए पनि नुवाकोट मालपोत कार्यालयले हदबन्दी छुट दिन नमिल्ने राय दिएपछि सो प्रक्रिया रोकिएको थियो। यस सन्दर्भमा सीआईबीले अनुसन्धान गरिरहेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले सर्वसम्मतिबाट पारित गरेको छ। बिहिबार बसेको बैठकले 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको विधेयक हुबहु पारित गरेको हो। पारित भएको विधेयकको मस्यौदामा अख्तियारलाई शक्तिशाली बनाउन अनुसन्धानमा रहेको व्यक्तिको टेलिफोनमा पहुँच दिने व्यवस्था उल्लेख छ। यो अधिकार पाएपछि अख्तियारले अदालतको अनुमति लिएर कुनै पनि व्यक्तिको कल रेकर्ड आफै गर्न वा सम्बन्धित संस्थाबाट मगाएर अध्ययन गर्न सक्नेछ। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 2080 साल भदौ 31 गते विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। समितिले पारित गरेको यो विधेयक अब प्रतिनिधि सभामा पेश गरिनेछ। नेपाली कांग्रेसका सांसद हृदयराम थानी नेतृत्वको उपसमितिले अख्तियारलाई थप अधिकार दिने गरी विधेयकमा सहमति जुटाएको थियो। समितिबाट पारित भएर अघि बढेको यो विधेयकलाई संसदले पनि स्वीकार गरेको खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार थप विस्तार हुनेछ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।